पनि बाढी आयो होइन, पोहोरको बाढीको क्षति पनि हुन चाहिँ भएको हो, तर सबैले खोलाबाट 200-400 मिटर वरपर मात्र सुरक्षित भएर बसे कि जस्तो लाग्छ क्या मलाई चाहिँ लाग्न चाहिँ यसपालि त्यो।
सोच्नै सकेनन् कि यो बाढी यति ठुलो हुन्छ भने सोच्नै सकेन क्या मान्छेले।
हो, त्यही खोलाको 200-400 मिटर वरपर चाहिँ सुरक्षित भएर पोहोर पनि आएको, पोहोरै आएको जत्रो ताल फुटेर आएको होला भन्ने आकलनले बसे होइन। तर बाढी नसोचेको आयो होइन, त्यो भएर चाहिँ अब गयो, सबै गयो। तपाईँको त्रिशुली बजार त्यति माथि राख्यो त्यो अब ढुङ्गेहरू अब यताउता माथि माथि माथिसम्म त सब भ्याएको छ। बेत्रावती को पुग्नु भएको छ? बेत्रावतीको माथिको स्कुलसम्म भ्याएको छ। अब त्यो भैँसे माथि चोक त्यो अब भनौँ न लगभग लगभग खोलाबाट 1 किलोमिटर माथिसम्म भ्याएको छ, केही बाटै छैन त्यहाँ, सबै ल।
यो विपदको घडीमा बरु यार यो सेयर मार्केट बन्द गर्न मिल्दैन?
हाई गाइज, कुरा चाहिँ अब विपदको घडीमा हामी भेट भयौँ। अब what we can do भनेर त्यतातिर सोच्ने हो कि हामीले can we do something as a person or as a group or as a like minded effort के गर्न सकिन्छ? मैले खालि कुरो निकालिदिएको, I stop here. कुरो चाहिँ निकालिदिएको।
अब भनेको दाइ अब आफूले जे जति सकिन्छ सहयोग गर्ने हो, अरू त के नै सक्छ अब।
प्रकाश दाई।
हुने कुरा त भइसक्यो।
सक्ला कसैले लुगा कपडा सक्ला, हजुर, लुगा कपडा सक्ला, कसैले खाद्यान्न सक्ला, कसैले जसले
प्रकाश दाई।
हो।
जे सक्छ त्यो चाहिँ कलेक्ट गरेर, हजुर,
हो, आफ्नो आफ्नो क्षेत्र। हो।
मैले प्रकाश दाईलाई एउटा।
कलेक्ट गरेर एउटा एक ठाउँमा कलेक्ट गरेर एउटा मिनी टाटामा हालेर त्यहाँ चाहिँ आर्मीको त पक्कै नै कता सेल्टरहरू त बनाएको छ हो, त्यहाँ लगेर आफै बसेर आर्मीकै रोबरमा बसेर हस्तान्तरण गरेर आए पनि भइहाल्यो नि। यदि सिरियसली नै उ गर्ने भने that can be one way भनेको मैले एउटा वे चाहिँ त्यो हुन्छ भने।
त्यो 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 छैन दाइ, त्यो तपाईँको अहिले तपाईँको बेत्रावती भन्दा
हजुर।
अहिले चाहिँ
तलबाट नै जाने बाटो सब बन्द हो दाइ। अब जाने भनेको त्यहाँ जाने आधारै छैन, ठाउँै छैन।
40 किलोमिटर बाटो नै बगाछ, कसरी जाने त्यहाँ?
ए।
बेत्रावती भन्ने ठाउँ कसले सुन्नु भएको छ? बेत्रावती बसबाट तपाईँको जान मिल्ने सडक बाटो के हो, त्यहाँबाट माथि केही पनि छैन दाइ जाने।
मैले सुनेको छु, म गएकै छु। म गएकै छु भित्रपट्टि।
त्यहाँबाट माथि जाने भनेको अब त्यो गाडीहरू जाने यताउता जाने त्यस्तो छैन। अब मान्छेहरू जाने भनेको अब हिँडेर माथि धेरै माथि गएर त्यो पैदल जाने कुरा छुट्टै कुरा हो, न त गाडी तपाईँको टाटा मोबाइल यस्तो सानोतिनो ठुलो साधन भन्ने नै छैन दाइ, के जानु सक्ने अवस्थै छैन।
यता गल्छी बैरेनीतिर नि त्यस्तै रहेछ हालत फेरि, सबै त्यो खोलै पस्या देखाएको थियो गल्छी बैरेनीको पनि। त्यो बैरेनी छैन गल्छीको त्यो ओह्रालोबाट त्यो बैरेनी जाने छ नि, अस्ति भर्खर बनाएको बाटो, राम्रो बनाएको बाटो, त्यहाँ नि पुरै त उयो बगेको देखिया छ त। देख्नुभयो तपाईँहरूले?
त्यो गल्छीबाट दाइले नुवाकोटबाट गल्छी निक्लिने बाटो भन्नुभयो के हो?
ठुलो यसको भौतिक क्षति चाहिँ ठुलो भयो जस्तो लाग्छ मलाई। होइन, गल्छीबाट बैरेनी हुँदै जाने बैरेनी छैन त्यो डेरी अझ राम्रो मिठो त्यो ऊ बनाउने ठाउँ छ त्यहाँ, त्यो खुवा बनाउने ठाउँ छ डेरी क्या हो, त्यो बजारै छैन रहेछ सबै।
त्यो त्यो मुगलिनबाट काठमाडौँ जाँदाखेरि कति किलोमिटर बाटो उडायो, कति छ बाँकी बाटो, कति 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 ल छ, धेरै त ल छैन होला है।
होइन, अहिले भौतिक क्षति धेरै भएको छ। अब भनौँ न त्यहाँको कस्टमको त इन्फ्रास्ट्रक्चर सबै फिनिस, त्यत्रो हाइटहरू सबै इन्फ्रास्ट्रक्चर फिनिस, त्रिशुली बजार फिनिस, टिमुरे बजार फिनिस, अनि माथिको त्यो स्याफ्रुबेसी फिनिस, अनि बेत्रावती finish.
तपाईँको 100% 100 custom office र टिमुरे बजार लगभग लगभग 100% फिनिस है। त्यहाँबाट तल आइसकेपछि लगभग लगभग 80% स्याफ्रुबेसी बजार फिनिस।
उम्,
अनि तल त्यहाँबाट तल तल आइसकेपछि लगभग लगभग 70-80% बेत्रावती बजार फिनिस, रसुवा र नुवाकोटको साँध।
उम्।
अनि त्यहाँबाट तल तल आइसकेपछि यो त्रिशुली ढुङ्गे भन्ने कसलाई याद छ? त्यहाँको पुललेदेखि लगायत यता माथि धेरै माथिसम्म यता तपाईँको त्यहाँ बाटो छ एउटा त्रिशुली पारीबाट जाने भन्ने छ। अनि त्यो अझ त्योभन्दा बेतरातीभन्दा माथि यतापट्टिको त्यो सोले बजार भन्ने, तुप्चे भन्ने त्यो सबै फिनिस। अनि तल आइसकेपछि त्यहाँ त्रिशुली थ्री बी अथवा के त्रिशुलीको त्यो ड्याम, त्यो पानी कलेक्ट गरेर लिएर गएको छ, त्यो पानी थुनेर लाने, त्यो सबै फिनिस। अनि तल आइसकेपछि ढुङ्गेमा गएर तपाईँको पुरानो त्रिशुली बजारको लगभग आधा फिनिस। अनि पुल तरेर यता यो काठमाडौँपट्टि यो नुवाकोटको यो बटार बटार छ अरे आउने, यो काठमाडौँ आउने साइडको त्यहाँको लगभग लगभग फिनिस। अनि तल गएर त्यो देवीघाट बजार भन्ने छ त्यहाँ, देवीघाट बजार अलमोस्ट 50% 60% फिनिस। अनि त्यसपछि तल गइसकेपछि त्यो त्यो देवीघाट बजारबाट अलिक तल गएपछि त्यो त्यहाँ एउटा अहिले यो सेन्ट्रल जेल भनेर बनाएको छ सरकारले, त्यो चाहिँ त्यति उ भएको छैन।
उम्।
हो, त्यहाँबाट तल चाहिँ मलाई थाहा भएन, त्यहाँसम्म मलाई थाहा भएकोमा चाहिँ त्यति फिनिस।
होइन, त्यसपछि त्यो मलेखुको जुन उता धादिङ बेसी जोड्ने पुल छैन?
त्यो त तलै भयो नि भाइ।
हो, त्यो पनि फिनिस भएको देखाएको छ।
त्यो त गल्छीसम्मबाट गल्छीमा नि फिनिस छ अलिकति।
हजुर।
अनि गल्छीबाट तल गएर अब मलेखुसम्म त्यो धादिङ बेसी जाने त्यो मेन अब ठुलो पुलै त्यही लगेको छ। त्यस्तो पुल त तपाईँको यता माथि यो त्रिशुलीबाट माथितिर त चारवटा कि पाँचवटा त त्यस्तो पुल मात्र लिएर गएको छ दाइ।
हो।
पुल एउटा।
त्यो आठवटा पुल गएको अरे, आठवटा कि नौवटा पुल गएको।
ठुलो भौतिक क्षति भएको छ क्या अहिले आकलनै गर्न सक्ने भौतिक, त्योभन्दा आकलनभन्दा माथिको भौतिक क्षति भएको छ जस्तो लाग्छ।
अँ। अब यो सबैभन्दा ठुलो तपाईँको यो भौतिक क्षति त भइ नै भौतिक क्षति भन्दा नि मानवीय क्षति, नसोचेको क्षति भएको छ दाइ है।
अब मानवीय क्षति फेरि अब कति हो, आँकडा नै छैन अहिलेसम्म।
अँ, अँ। त्यो अब तपाईँ 20-30 वर्ष, 30देखि 20देखि 40 वर्षका हिँड्न सक्ने, दौडिन सक्ने, कुद्न सक्ने मान्छेहरूको सङ्ख्या नै अत्याधिक क्षति भएको छ भने त्यहाँ बालबच्चा, हिँड्न नसक्ने बुढाबुढी, आमा बाबु, अब शारीरिक अपाङ्गता भएका तिनीहरूको त कुनै आधारै भएन, सबै फिनिसै भयो।
अँ।
अब दौडिन कुद्न हिँड्न सक्नेहरूले पनि भ्याएनन् क्या, त्यतिसम्म पनि रोकिने चान्सै भएन। त्यति फिनिस भयो दाइ।
42 सालमा नि आएको थियो अरे त, त्यतिखेर नै सफा भएको अरे त भन्छन् त के यो कुरो।
जे होस्, मेरो मेरो म म म मेरो जिल्ला रसुवा नै हो। मेरो जिल्लाको मेन मेन भन्ने र अलि राम्रो राम्रो लगभग लगभग 60-65% मान्छे बस्ने एरिया चाहिँ लिएर गयो दाइ। अब चाहिँ पाखा पखेरा यताउता त्यो अलिअलि अलिअलि त्यो मान्छे कम जनघनत्व भएको यताउता त्यो मात्र बाँकी हो। मेन मेन भन्ने चाहिँ लिएर गयो।
त्रिशुली बजार माथिल्लो बजार त बाँकी छ नि, होइन?
एउटा हाइड्रो पावरको टनेल हाइड्रो पावरको टनेलभित्र मान्छेहरू थिए होइन?
होइन होइन, त्रिशुली बजार माथिल्लो बजार त बाँकी छ नि।
त्रिशुली बजारको तपाईँको त्यो पुल तरेर माथि गएपछि त्यो माथि त्यो विद्युत प्राधिकरणको बिल तिर्नेहरू तिनीहरू तिनीहरू बाँकी छ दाइ, अलिअलि अलिअलि बाँकी छ त्यहाँ।
त्यो हस्पिटलहरू बाँकी छ।
अँ, तिनीहरू त्यहाँ स्कुल थियो त्रिशुली मावि भन्ने थियो, त्यो चाहिँ लयो, पुरै नै लयो, त्यो चाहिँ सबै जम्मै लयो।
एमके होइन यो।
अरू भन्दा नि 1600जना विद्यार्थी भएको स्कुलमा चाहिँ कतिजना बच्चाहरू प्रार्थना गर्ने बेला भएको थियो भन्थ्यो, ठिकै 100जना मात्रै उमा आछन् रे।
है, विद्यार्थी एकजना पनि केही भएन है।
100जना चाहिँ कन्ट्याक्टमा आयो रे, अरू त छैन, आएकै छैन भन्छ।
मैलुङ खोला भन्ने लयो सर, माथिल्लो त्रिशुली थ्री ए लयो, रसुवागढी जलविद्युत लयो, अनि त्यसपछि मैलुङ ए लयो, सानजेन खोला लयो, चिलिमे लयो, त्यहाँ चिलिमे लयो।
म अघि म अघि गल्छीबाट चाहिँ तपाईँको त्यो उता देवीघाटसम्म पुगेर आएँ लगभग होइन, देवीघाटभन्दा अलि यतापट्टिसम्म।
त्यति लयो। हजुर।
हेर्न लायकको तपाईँको त्यहाँको फाँट साँट केही पनि बाँकी नै छैन क्या, पुलै बाँकी छैन।
छैन दाइ, छैन, सब गएको।
21वटा पुल रहेछ टोटलमा।
बिचको बाटोको त एउटा पनि पुल बाँकी छैन होला है?
त्यो मलेखुदेखि उतासम्म चाहिँ 21वटा पुल रहेछ, 19वटा छैन।
ए शङ्करजी, तपाईँ तपाईँ शङ्करजी त शङ्करजी तपाईँ पुगेर आयो अरे अहिले?
म उता देवीघाटभन्दा अलि यतापट्टिसम्म पुगेर आएँ, फाँटै केही बाँकी नै छैन क्या, त्यो बस्ती नै केही बाँकी नै छैन कि खेतै केही बाँकी नै छैन।
दाइ, त्यो गल्छीबाट महादेव टार हुँदै जानुभयो होला, होइन?
अँ, मादेघाट हुँदै गएको त्यो उतातिर चाहिँ एक ठाउँमा चाहिँ बाटो अड्किया रहेछ, त्यहाँ चाहिँ अब त्यहाँबाट फर्केँ म, देवीघाट नपुग्दै अलिकति वरबाट।
हो हो। अ- हो।
उम्।
देवीहाट त केही नि, त्यो मन्दिर सन्दिर त केही कहाँ हो, मन्दिरै थाहा छैन दाइ, त्यस्तो छ त्यहाँ।
त्यो मन्दिर, त्यो मन्दिरभन्दा माथिको त्यो रोड भएको ठाउँकै छैन, बस्ती छैन।
अँ, छैन छ।
अब त्यो मन्दिर त के हो र।
तपाईँको त्यो माथि त्यो पुल तरेर माथि हामी यता लाग्छौँ नि, तपाईँको त्यहाँ त्यो देवीहाट मन्दिरबाट अलि माथिबाट त्यो पुल तरेर त्यो बाटो पुलको बाटै छैन, पुलै छैन त्यस्तो। एकदम खतरा गयो दाइ, के भन्नु।
21वटा पुलमा 19वटा पुल फिनिस।
त्यही त।
यो साँच्ची नै हामीलाई यो कुरा थाहा नै नभएको नि, अब के गर्ने है।
के को थाहा हुने भने त्यो चाइनाको त्यो बिचरा त्यो बोर्डरमा बस्ने त्यो चाइनिजहरूको सिसिटिभी फुटेज हेर्नु भएन?
त्यही त, त्यो देखेँ मैले सिटिसीमा हेरेँ, उनीहरू पनि त बिचरा एकछिन एक सेकेन्डमा एक सेकेन्डमा सबैजना सखा बिचरा।
तिनीहरूलाई तिनीहरूलाई थाहा छैन यार, हामीलाई कसरी थाहा हुन्छ? त्यहाँ 300 जना जति भयो होला हेर्नु नि, त्यहाँ कहाँ 24-25 जना मान्छे मान्छे छ यार।
नै नै धेरैजना छन्, 300 जना छ, 300 400वटा त गाडी नै छ भन्थ्यो त्यो हाम्रो
तिन सयवटा
तिन सय चार सय त गाडी बढायो बगायो भन्ने अनुमान छ।
बजारको हजुरले।
300वटा गाडी त आज त्यो ऊ भन्सार गर्न गएका केटाहरूमै परे त।
नयाँ रे, नयाँ गाडी रे, इभी रे।
तिन सयजना त ड्राइभरै परे त।
नयाँ आज भन्सार छुटको लागि, भन्सार छुटको लागि बसेको गाडी रे त्यो त।
त्यो मादे फाँट्ने एउटा खेत गोड्दै थियो अरे महिलाहरू, ल बाढी आउनु लाग्यो ठुलो भने अरे पत्याउँदै नपत्याइ बसेका नौजना भइरहेको छ त्यहाँबाट।
त्यो अहिले अहिले भएको चाहिँ त्यही नै हो दाइ। तपाईँको रसुवागढीमा रसुवागढी बगाउने बित्तिकै होइन, माथि नाका बगाउने बित्तिकै हल्ला चाहिँ फैलिएको हो होइन। तर मान्छेले के आकलन गरे भने गए सालको जस्तो आकलन गरे क्या, गए सालको जस्तो आकलन गरेर खोलाको वरपर 200-400 मिटर वरपर चाहिँ सुरक्षित भएर बसे होइन, सरे। अब यस्तै त हो बाढी आउने अब यो भनेर सरे, तर विध्वंस रूपले आउँदा लग्यो क्या।
दसजना जतिको त मैले त्यहाँ त्यहाँ रोडमा दसजना जतिको लास त मैले हेरेर आएको अहिले भर्खरै। रोडमा त्यो गल्छीबाट उहाँसम्म पुग्दाखेरि दसजना जतिको।
छ छ, कोही कोही कोहीको टाउको, कोहीको ज्यान, कोहीको के के।
कोहीको पेटै चुड्या छ होइन, पेट आधा शरीर छ आधा छैन। ओहो, त्यो त।
त्यो त अब यसै चुडाइहाल्छ त्यो उसले होइन, त्यो सग्ला मान्छे नै छ क्या त्यहाँ त।
के अरे, त्यो एउटा हाइड्रो पावरमा चाहिँ टनलभित्र मान्छे थुन्ने अरे नि, त्यो निकाल्यो कि नै निकाल्यो?
मान्छे त कति कति चार पाँच हजार जति मान्छे फिनिस भएको हुनुपर्छ त्यो बजारबाट मान्छे भाग्नु नपाए हिसाबले।
बढी छ दाइ, बढी बढी गएको।
एकजना साथीले त 20,000 जति छ भन्दै थियो, त्यत्रो त होइन होला, तर चार पाँच हजार मान्छेहरूलाई
हो दाइ, हो।
तपाईँको
त्यो कुरा मरेको
मरिसकेपछि त।
तपाईँको हा- यो दाइलाई दाइलाई त अब
मरेको एउटा
तपाईँको
थाहा छँदैछ होइन।
कुरा एउटा कुरा भन्छु कि दाइहरू,
एक डेढ फिट तपाईँको आउनु छ अहिले त।
एउटा कुरा भन्छु कि एउटा कुरा भन्छु कि त्यो हाम्रो बाढी कहाँबाट आएको थियो, कहाँ बग्दैछ, कुन ठाउँमा बगेर त्यो मिसिँदैछ, त्यहाँ मान्छेहरू कस्तो भएको छ भनेर त्यो कुरामा न्युज नबनाइकन त्यो कहाँबाट निस्केको खोला नारायणीमा पुगेपछि ग्यास सिलिन्डरहरू बोक्दैछन् भनेर यस्तो नचाहिँदो न्युज बनाउने समाचार माध्यमहरूलाई चाहिँ तपाईँहरूले कारवाही गर्नुपर्छ कि यहाँ। यो हो नि त नि। तपाईँ उहाँ पाहाडमा बसेर।
त्यो कसले अघि 42 सालमा यत्रो बाढी आएछ भन्नु, 42 सालमा होइन, अहिलेको 100 वर्षमा पनि यस्तो बाढी आएको थिएन होला। त्रिशुलीको पुलहरू कुनै पनि बाँकी नराख्ने गरी नि बाढी आउँछ। त्रिशुलीमा त ठुलो बाढीको अनुमान गर्छ नि मान्छेले। त्रिशुलीको एउटा पनि पुल नराख्ने गरी लिएर जाने नि बाढी हुन्छ यार। त्यो त अनुमानै हुँदैन कि त्यति माथि माथि बनाए पुलहरू यार।
त्यो त त्यो त एटम बम फालेर भने जस्तै वाटर बम
त्यतिखेर पुलै थिएन होला नि हजुर।
हजुर।
जस्तो भयो होइन। वाटर बम।
त्रिशुली
पुलै बनेको थिएन होला नि।
42 त्रिशुलीको पुल किन नहुनु सर, 42 वर्ष अगाडि हुँदैन।
त्रिशुली जस्तोको ठाउँमा चाहिँ तपाईँको पुलहरू अनुमान अलि माथि नै हाइटमै बनाएको हुन्छ क्या। त्रिशुलीमा चाहिँ त्यो बाढीको आकलन गरेर योभन्दा लेभलको माथि बाढी आउँदैन भनेरै बनाएको हुन्छ क्या पुल बनाउँदा। तर त्यो लेभलको क्या त्यो त्रिशुलीको पुलहरू हरेक नयाँ छ यार, हरेक पुललाई नआएर बाढी गएको छ।
दाइ तपाईँ त तपाईँ तपाईँ हामी आफै आकलन गरौँ न होइन।
है। त्यो।
तपाईँको उहाँ रसुवागढीबाट सुरु भएको बाढीले मलेखु वा धादिङ बेसी जाने त्यति हाइटको पुल बगायो भनेपछि कत्रो थियो होला बाब त्यहाँ।
अझ तल आउँदा त अलिकति बाफ कम पनि हुन्छ, त्यो माथिकै कुरा गर्ने हो भने त स्याब्रु बेसी तपाईँको माथिको त्यो उमा त टिमुरे मै सोच्न काली लाग्दो छ, काली लाग्दो।
तल तल भएपछि त तपाईँको खोला ठुलो हुँदै खोला ठुलो हुँदै फराकिलो एरिया लिएर गएको, बाघ कम हुने ठाउँमा त त्यसरी गयो भने माथि त्यो उहाँ
अन्त।
त्यो हजार हजार रोपनी भएको फाँट थियो क्या त्यो उतातिर माथि फाँटतिर हजार हजार रोपनी चान्चुन चाहिँ खेत होला त्यहाँ होइन, त्यो सबै फिनिस क्या, त्यो एउटा छैन क्या, बाँकी नै छैन,
जुन हो हो, त्यो मा त्यही त।
फाँटै छैन क्या। त्यो मैले एउटा भिडियो खिचेको छु होइन, लगभग लगभग 130 टन जति 40 टनको ढुङ्गो होला यार, त्यत्रो ढुङ्गा बहारले राखे। त्यो 130-40 टनभन्दा तलको ढुङ्गो छैन क्या, तिनवटा घर जत्रो ढुङ्गो छ। कत्रो बाढी आयो होला त त्यत्रो ढुङ्गा बगाउनलाई।
त्यो तपाईँको त्यो बेत्रावती बजार भन्नेमा त्यो पहिला पहिला उ बेला जमानामा फिल्म सुटिङ गर्ने त्यो कालो ढुङ्गा कालो ढुङ्गा भन्थे होइन दाइ? त्यो ढुङ्गा चकना चुर बनाएर फुटाएर त्यो ढुङ्गै छैन त्यस्तो लगाएको, त्यसरी गएको छ अरे।
मेलम्चीको भन्दा ठुलो छ जस्तो छ यो। यसो हेर्दा त मेलम्चीको भन्दा।
मेलम्ची के हो त यार, मेलम्चीको 100 गुणा ठुलो। के मेलम्ची के हो र?
प्रकाश दाइ यार, मेलम्ची भन्दै हुनुहुन्छ यार।
तर कसले हो शङ्करजी, मेलम्ची भन्दा पाँच गुणा बढी हो भनेर भन्दै थियो, तर यो त अब भन्नेको आफ्नो आकलन होला होइन।
त्यो एरिया त मान्छे नै छैन नि।
मेलम्चीमा त पानी बग्ने ठाउँै होइन नि, त्रिशुलीमा त त्यत्रो पानी बग्ने ठाउँ छ त यार, त्यत्रो पानी बग्ने ठाउँमा पनि त्यत्रो माथि माथि पुल पुलसम्म आएको छ यार। बहिरेनी बजारमा तपाईँको उहाँ बजारभरि पानी आएको हो नि।
उम्।
त्यही त, त्यसै पनि त बर्खाको समय पानीको बहाव अलिकति केही न केही बढी हुन्छ।
2072 सालको भूकम्पले।
त्यो माथि नि त्यो थपिएको भनेपछि अब कुरै के भन्ने अब।
त्यो मेलम्चीको चाहिँ 100 गुणा त होइन होला, 10-20 गुणा भन्दा ठुलो हो क्या मेलम्ची भन्दा।
त्यही त पाँचदेखि छ गुणाको कुरा भयो, पाँचदेखि छ गुणाको कुरा भएको थियो क्या।
बहत्तरको भूकम्पभन्दा नि ठुलो क्याजुअल्टी भएको अरे।
हेरी साध्यै छैन क्या तपाईँको त्यो देखे जति, तपाईँको आँखाले देखे जति फाँट, आँखाले देखे जति घर, आँखाले देखे जति पुल, नदीको छेउछाउको त्यो रोड केही बाँकी छैन क्या। रोडहरू चाहिँ ठिक रहेछ होइन, ठाउँ ठाउँमा रोड चाहिँ कहीँ कहीँ मात्रै हिलो उक्लिएर छ। सब फिनिस।
बहत्तरको भूकम्पमा त।
फर्ममा होला क्षति त फर्ममा।
तपाईँको तल त्यस्तो हाम्रो अलि माथि लगाएपछि गाउँै छैन, यहाँ नि गाउँ थियो र यहाँ नि बस्ती थियो र भन्ने छ दाइ त्यहाँ माथि।
पानी
बेत्रावती बजारमा तपाईँको बेत्रावती यता भैँसेबाट लगाइसकेपछि उता उहाँ त्यो उता तल रसुवागढी जाने त्यो तल नाका जाने तल्लो बाटो हुँदै हुँदै जाने बाटो त्यत्रो बजार थियो, यहाँ नि बजार बस्ती थियो र भने जस्तो छ त्यहाँ। बेत्रावती बजारै छैन। टिमुरेमा तपाईँको उहाँ नाकादेखिको तल यति तलसम्म त्यत्रो ठुलो बजार त्यति माथि हाइटको टिमुरेमा पनि बस्ती थियो र भने जस्तो छ। घर कहाँ हो, हो कि होइन त्यो केही नै छैन क्या, त्यस्तो छ माथि झन् रसुवामा। त्यो तल तल त तपाईँको खोला फरा
त्यही रसुवातिर त म्याक्सिमम् क्षति हो नि, रसुवामा ठाडो खोला जम्मै त्यो ठोकिँदै आउँदाखेरि चाहिँ यता र उता गएछ क्या धेरै।
हो। तपाईँको त्यो तल त्रिशुलीबाट तल लगाइसकेपछि त फिजारिएको खोला त्यो धेरै एरिया लिएको ठाउँमा त्यो माथि माथि आएर त्यति भएर जोगिएको हुँदै माथि त हाम्रो माथि रसुवाबाट झर्ने बेला त्यो नाकाबाट झर्नेमा त दुई खोलाको खोच हो, खोचबाट आएको पानीले त्यहाँ ऐया आत्ता भन्न नपाइकन सब लिएर यो नि गाउँ थियो यहाँ बस्ती थियो भन्ने बनाएको छ त्यहाँ। केही बाँकी छैन केही।
गल- गल्छीमा तपाईँको डायमिटर, तपाईँको गल्छीको बगरको चाहिँ लम्बाइ तपाईँको होला 300 मिटर जति। त्यो तिन सय मिटरमा 300 मिटर जति फराकिलो होला, तर त्यति गर्दा पनि झन्डै बजार छिरेको छ क्या पानी।
त्यही त त्यति फराकिलो।
त्यो तपाईँको बैरेनीमा भन्दा तल महेशदान भन्ने ठाउँमा तपाईँको त्यहाँ 500 मिटर जति, 400 मिटरै होला त्यो खोला र उसको डिस्टेन्स क्या, वारिपारीको। बैरेनी बजारसम्म आइपुगेको छ कि पानी फर्केर। त्यो लेभलको चाहिँ डिस्ट्रक्सन त मैले त बाढीबाट चाहिँ देखाएन यार।
गर्दै गरेको बाढीले होइन।
यो आजको जस्तो तपाईँको घटना त दाइ यो फिल्मतिर देखे जस्तो घटना लाग्छ, अहिले पनि भएको छैन होला, यो फिल्मै हेरे जस्तो लाग्छ।
त्यो डेढ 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 सय डेढ सय टनभन्दा ठुल्ठुला ढुङ्गा त मैले दुइटा मैले भिडियो बनाएर राखेको छु होइन। 150 टनभन्दा बढी होला त्यो ढुङ्गा, तिनवटा घर जत्रो ढुङ्गा बगाएर ल्याएको छ यार, कहाँबाट लिएर होला त्यत्रो त्यत्रो ढुङ्गा। त्यही एउटा ढुङ्गाले गर्दाखेरि मादेफाँट बजार बचेछ। त्यो ढुङ्गा चाहिँ यतापट्टि साइडमा पाखा लागेछ। 130-40 टनको ढुङ्गा होला त्यो, मादेफाँटको छेउपट्टि पाखा लागेको ढुङ्गा, त्यो ढुङ्गाले चाहिँ त्यो बजार बचाएछ, नत्र भने त्यो बजार पनि गएको, मादेफाँट बजार गएको क्या। त्यत्रो माथि छ नि मादेफाँट बजार त, पुरै खोलाको छेउभन्दा धेरै माथि छ।
त्यही त।
150 टनको ढुङ्गा यार। त्यो मैले अस्ति नै भन्थेँ नि, ए खोलो ठुलो बाढी आयो भने त्यो ढुङ्गा सुङ्गा त जत्रो जत्रो पतङ्ग के के बगाएर ल्याउँछ भन्थेँ नि, जस्तो भने त्यस्तै भयो क्या आज।
हजुर हजुर दाजु, अब के गर्ने दाजु हामी?
अब के गर्ने, केही नगर्ने बाबु। अब जति गर्नु बाढीले गर्यो, अब त्यो लागि नि बस्ने।
अनि पुरै बगाएको छ हेर्नुस् हाइड्रो पावरहरू है।
एउटा हाइड्रोको टनेलको मुख थुनिएर त्यहाँभित्र धेरै मान्छेहरू अझै पनि बाँचेको हुनसक्छ अरे होइन। त्यो खोल्न कसले जाने हो त्यो टनेल? मुखै थुनिदिएछ त्यो हिलोले।
त धेरै मान्छे सुकुम्बासी भयो यार बिचराहरू, न खेत छ न घर छ यार।
रसुवामा मात्र छवटा हाइड्रो गयो। अब नुवाकोटमा कतिवटा गयो, तलतिर लाएर कतिवटा गयो चाहिँ थाहा भएन। रसुवाको चाहिँ छवटा गयो।
त्यो रसुवाको नाकामा चाइनातिरको सिसिटिभीमा कैद भएको भनेर देखाइरहेको छ, त्यो रियल हो कि फेक हो कि पहिलेको हो कि अहिले आजकै हो कि के हो?
रियल हो, अब अन्तर्राष्ट्रिय मिडियाले हालिसकेको छ, अब भेरिफाई गरेर हाल्छ।
त्यो त त्यो त कति मान्छे, कति धेरै मान्छे यार त्यहाँ यार, दौडा दौड पुरा। अब त्यो ऐया भन्न पाएनन् यार ती सब। त्यत्रो बिल्डिङ सेकेन्डमा।
बुम बुम है sir, boom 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 boom. अब
अब केही भन्ने शब्दै छैन यार, के भन्ने अब।
होइन हुन्छ यस्तो, अब के गर्ने अब, प्राकृतिक प्रकोप हो। कसैले रोक्न
होइन।
मौन
सक्दैन अब
बुम।
धारण गर्ने।
यस्तै अब।
अब बुमबुम राजा र खड्कडी दाईको पालो आएको छ है। यहाँ परिवर्तन दाईको, प्रकाश दाईको सबको सकियो है। अब तपाईँ दुईजनाको बाँकी छ।
त सकिहाल्छ नि भने मान्छे सकेपछि कुरा सकिँदैन त।
कुरो त सकिहाल्यो नि हौ, अब कति बुम बुम भन्नु, बुम बुम भन्ने बस्ने हो अब। बुम होस् कि नहोस् थाहा छैन, बुम बुम चाहिँ भन्न छोड्नुहुन्न।
पाएको सकियो पारिबा, तपाईँ ज्ञान पेलिदिनुहोस् यार आज।
हजुर।
हामी पारिबाको ज्ञान, दिव्य ज्ञान सुन्न पर्छ हेर्नुहोस्।
अब के ज्ञान बाँड्नु यहाँ, ज्ञान खोइ। मान्छे सब सक्का भए, के ज्ञान बाँड्नु? मान्छेको सब सम्पत्ति सक्का भए, मान्छे सक्का भए।
मार्केट जति घटे पनि भोलिदेखि फर्किन्छ चाहिँ भन्ने हामीले छोड्न हुँदैन है। हाम्रो धर्मै त्यही हो खड्कडी।
हो त्यो त। त्यो बुम बुम त बुम बुम हो, सबै स्वर मिलायो भएन, बुम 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 भन्ने हो। सबैजनालाई स्वर मिलाएर भन्नुपर्छ अनि राम्रो सुनिन्छ। एक्लै भने भन्दा सबैजना मिलेको।
भने बन्द गरौँ।
के बन्द गर्ने सर? ए।
विपदमा अब यस्तो मार्केट खोलिनु राम्रो जस्तो लागेन मलाई।
अघि एलेक्सजीले भन्नुभएको त्यो त काली लाग्दो भन्नुभयो, त्यो त भिडियोमा भिडियो भएर अथवा सिसिटिभीको अथवा त्यो कसैले भिडियो खिचेको भएर पो त्यसो देखियो। त्योभन्दा डेन्जर त हाम्रोतिर भएको छ झन् दोस्तै। अब।
हो हो, सही हो।
तपाईँको कहाँ हो सर तपाईँको?
त्यो भिडियो जताततै छन्, त्यो आठ दसवटा भिडियो त ती बिहानबाटै भइराखेको छन् होइन।
अहिले मार्केटमा फेरि नयाँ स्क्याम आएछ होइन, यो दुखद घडीको बेला होइन। त्यो पिएम उद्धार कोष भनेर त्यो जुन क्युआर अहिले बाँडिरहेछन् नि, त्यसमा चाहिँ मान्छेहरूले आफ्नो क्युआर हालिदिएर पिएम उद्धार कोषमा हाल्नु भन्दै फरवर्ड गरिदिरहेका रहेछन्। तपाईँले पैसा ट्रान्सफर गर्दा चाहिँ त्यहाँ हो, त्यो नाम चाहिँ चेक गर्नु होला है नामहरू।
अनि त्यसमा नाम आइहाल्छ नि, क्युआर गर्दाखेरि नाम आउँछ तुरन्त।
त्यो एउटा स्कुलमा 1650जना विद्यार्थीमा 100 जना मात्रै छ, अर्को कहाँ गयो थाहा छैन भन्दा चाहिँ म पढाइ स्कुलमा।
तट। सबै छ त्यहाँको प्रिन्सिपल दुवाडीले भनिसक्यो होइन, एकजना पनि केही भएको छैन, सबै सुरक्षित छ।
अँ। हो र, त्यही प्रिन्सिपलले भनिरहेको छ अनि।
मेन भनेको सबै जङ्गल जङ्गल पसे, अब त्यो निस्किने बाटै छैन
राजनीति तपाईँ
विद्यार्थी
क्या।
राजनीति गर्न नआउनुहोस् है।
सबै सकुशल है।
खड्कडी दाइ, तपाईँ राजनीति गर्न नआउनुहोस्।
किन त्यो स्कुल चाहिँ म पढाएको स्कुल है सर, त्यही भएर भनेको मैले। त्यो म कुनै पढाएको स्कुल हो त्यो।
अनि त्यो सबै जङ्गल परिरहेछन्, अब कसरी निस्किन्छन् भन्ने कुरा हो क्या। अब त्यो तल खोलामा झर्नु मिल्दैन।
होइन, ठिकै छ। अब सुरक्षित भए केही न केही अब उपाय लाउला होइन। अब
उसले पनि
त्यो बाँच्नु पऱ्यो
डिजास्टर
दुई तिन दिन खोज्न
क्या,
त अब नेक्स्ट
लाग्छ
अर्को वर्ष
लेभलको
उनीहरूलाई।
जसले पढिहाल्नुहुन्छ नि।
डिजास्टर नि यो त अब।
मान्छे बाँचे अर्को वर्ष पढिहाल्छ नि भने मान्छे नबाचे के गर्ने?
बाल्यो भने नपढे के हुन्छ र?
हो।
ए,
चित्त गर्ने होइन।
अनि।
ले।
बाँच्नु पऱ्यो क्या सुरुमा हेर्नुहोस्।
बरु ढुक्कले बरु सबैलाई गेट वेल सोन भन्ने, सकेको आफूले सकेको ठाउँमा आफूले यसो हेल्प गर्ने त्यस्तै त नि अब।
तर त्यो यस्तो बेलामा पनि यो नेचुरल डिजास्टरलाई राजनीतिकरण गर्ने, अहिले ऊ भन्दै हुनुहुन्थ्यो त्यो क्युआर पनि त्यो आफ्नो क्युआर राख्ने, त्यस्तो मान्छेलाई त के भन्नु यार।
पशु भन्नु सर, के भन्नु, पशु भन्नु के भन्नु।
है, सके बरु आफूले सहयोग गरे हुन्थ्यो, नसके त्यो तिनीहरूको नाममा कसैले सहयोग गर्यो भने त्यो पनि आफ्नो आफ्नो नाममा पैसा हाल्न लाउने त्यस्तो पनि छ।
नसके सेयर गर्ने भयो होइन।
तिनीहरू मान्छे होइनन् हेर्नुहोस् एलेक्स सर।
यसमा एलेक्स ब्रदर, यसमा चाहिँ being a human and human being भन्ने यो दुईटा चिजको फरक तपाईँले बुझ्नुपर्छ क्या। बिइङ अ ह्युमन एउटा कुरा भयो, अर्को कुरा ह्युमन बिइङ भन्ने भयो।
हो।
ह्युमन बिइङ हेर्नुहोस्, अब he is a human being but he is not being a human, हो कि होइन?
यस्तो दुःख।
उसले ह्युमन ह्युमेनको काम चाहिँ गरेन के। बट हिज के being a human and human being, he is a human being, human being त हो नि। मैले यसो।
यस्तो दुखद परिस्थितिमा नि तपाईँले चाहिँ आफ्नै इङ्ग्लिस सुनाउनु पर्ने है प्रकाश सर।
त्यो लङ टर्म मान्छेले नसोचेर हो जस्तो लाग्छ त्यो पनि। अब खै त्यो एकदमै इसी वक्त आजै जसले खाम के मरम भने जस्तो कुनै मान्छेले मैले क्युआर थापेर त्यहाँ प्रधानमन्त्री राहत कोषको नाममा मेरो क्युआर हालेर कसैले 5 लाख रुपियाँ हालिदियो भने त्यो 5 लाख रुपियाँले म एक दुई दिन इन्जोय गर्ला, के गर्ला होइन, तर जिन्दगीमा कति पोल्ला त्यो 5 लाख रुपियाँले यार, कति रात नसुतिएला त्यो, कति मन भतभती पोल्ला त्यो कुराले। यो कुरा चाहिँ यस्तै हो। त्यो खतरा अझै टल्या छैन भन्ने छ त्यतातिर। बरु के हो, त्यतातिर नि मान्छेहरूले यसो ध्यान दियो हुन्थ्यो। त्यो एरियातिर अझै बाँकी रहेका को को हुन्छन् अब।
एउटा कुरा चाहिँ के हो नि, एउटा कुरा चाहिँ एलएस ब्रदर, एलएस ब्रदर,
अझै थुनिँदैछ अरे नि त, नौ मिटर लामो वाल छ अरे क्या प्रकाश दाई।
एलएस ब्रदर, एउटा कुरा चाहिँ के हो भने, एउटा कुरा being a human is not being sympathetic.
हजुर।
Being a human is not being a sympathetic to any second person. मान्नुहुन्छ यो कुरा?
अँ मान्छु।
Being a human is not being a sympathetic. बरु के चाहिँ भन्न सकिन्छ भने being a human is empathy सम्म भन्न सकियो। एम्पेथी त्यो चाहिँ भन्न सकियो होइन। अब त्यसले गरेको त्यो त इनह्युमन बिहेभियर भयो। त्यो त it is not accepted in यो वर्ल्डमा, यो मर्त्य लोकमा त बिहेभियर एक्सेप्टेडै छैन। हेर्नुहोस्, त्यो सोचाइले त यो संसार ध्वस्त हुन्छ, सकिन्छ। हेर्नुहोस्, त्यो सोचाइ हामीले त बरु चाहिँ सरकारको अहिले प्रधानमन्त्री राहत कोष केही छ भने यसो आफैले सबै एउटा इनिसिएटिभ लिएर उठाएर सबै एकमुष्ट हालिदिने गरे त हुने हो। एक। किन भन्दा त्यस्तो चिजहरू हामीले पहिला युनिभर्सिटी पढ्दा नि कहिले कति सालको 47 48 साल कति सालको भूकम्प के बाढी आएको थियो तराईतिर, कति सालतिर हो, गिरिजाको बेला थियो के अरे, त्यो तराईतिर आएको थियो। त्यो बेला युनिभर्सिटीबाट पनि पठाइदिएको थियो हामीले 100 रुपियाँ हामीले हालेको आइसी। सिनियरहरूले अलिक धेरै हालेको थियो, हामी जुनियर थियौँ त्यो बेलामा। मिल्छ भने एउटा हाम्रो क्लब हाउसको यही जसले यो खोल्नुहुन्छ नेप्से अपडेट भन्ने क्लब हाउस, यसको प्रिन्सिपल मोडरेटरले एउटा इनिसिएटिभ गरेर त्यहीँ हाम्रो क्लब हाउस नेप्से अपडेट भनेर हालिदिनु। त्यस्तो हुन्छ भने म नै हालिदिउँला एज अ टोकन अफ ऊ चाहिँ म हालिदिउँला। तपाईँले त्यो इनिसिएटिभ लिनुभयो भने सुरुवात चाहिँ म गरिदिउँला। जे दियो नि हुन्छ क्या त्यस्तो कन्ट्रिब्युसनमा, पैसै दिनुपर्छ भन्ने छैन। Goods is also okay, goods is also okay.
र तल नारायणीतिर फेरि पुरा त्यो सिलिन्डर बगाएर ल्याएको, सिलिन्डर टिप्ने मान्छेको भिडभाड। त्यस्तो जोखिममा गएर त्यो किन सिलिन्डर, एउटा सिलिन्डर नटिपेर के हुन्छ यार?
त्यो भन्ने अब मैले नेपालीलाई यत्तिकै गाली गर्छु हेर, यत्तिकै गाली गर्छु मैले नेपाली।
होइन, त्यत्रो बाढी बस्यो, यत्रो हजारौँ मान्छे मऱ्यो होइन, दुनियाँ त्यस्तो भयो, अनि त्यो जोखिम त्यत्रो रिस्क लिएर त्यो नदीमा हाम फालेर उहाँ सिलिन्डर टिपिरहेछन् यार।
अस्ति भर्खर सबैले चाहिँ यही ल बालेन आऊ, बालेन देश बचाऊ, आऊ बालेन देश बचाऊ भनेर भन्ने, 5-6 महिना भएको छैन, ल बालेन चोट देश छोड त चाहिँ सुल्फे त छोड्नै पर्छ। What is this? त्यस्तो मान्छेले त्यस्तो थियो भने पहिल्यै किन हाले भोट, किन हाले? अब मैले त हाले, मैले हाले त अब मलाई त ठिक छ। अब अहिले एक्सन पनि भनौँ न टाइमली नै।
प्रकाश दाइले त होइन होला।
हजुर।
प्रकाश दाइले त अहिले होइन होला। हो र?
आधी हाले हो त, आदि।
एउटा भोट प्रयास सरको पनि गएको छ घन्टीलाई।
ए,
समानुपातिक वाला, समानुपातिक वाला हो क्या, हो के।
ठिक छ, ठिक छ। अब यसलाई अब नेपालमा भूकम्प आयो, भूकम्पको बेलामा कुन सरकार थियो, त्यो सरकारलाई गाली गर्ने।
प्राकृतिक प्रकोपलाई पनि बालुसँग जोड्नु मिल्दैन सर।
अघि प्रकाश दाईले भन्नुभएको चाहिँ यो क्लब हाउसबाट पनि राज सङ्कलन भन्ने कुरो चाहिँ हाम्रो प्रकाश दाईले नै लिड गरेर गर्नु पर्यो कि प्रकाश दाई, ल तपाईँकै नामबाट क्लब हाउसको।
उम्, होइन, तपाईँले यो नेप्से अपडेट भन्ने जो प्रिन्सिपल मोडरेटर हो नि उसले गरेको राम्रो हुन्छ क्या यो। हामी यसमा त सबैजना त हामी त गेस्टै हो होइन, हामी गेस्ट हो।
होइन, जो भए पनि तपाईँले जिम्मा लिएर गर्नु पर्यो।
त्यो एउटा ऊ बनाइदिने कि टेबल बनाइदिने, कसले कति कन्ट्रिब्युट। अस्ति त्यो हाम्रो वीरेन्द्रजीहरूको रुममा गरेको थियो नि एउटा के को लागि
हो।
तपाईँले नै
हो त्यो
उम्,
लिड गर्नु पर्यो क्या प्रकाश दाई, तपाईँ अरू
वीरेन्द्रजीहरूको जस्तो के। ल म
त्यो गुगल गुगल
जसले गर्दा हुन्छ, तपाईँ टाइम
वीरेन्द्रजीको रुममा गएर नि यो आइडिया लगाइदिन्छु है, यो आइडिया वीरेन्द्रजीको रुममा नि गएर लगाइदिन्छु म होइन।
डकुमेन्टमा हो, गुगल डकुमेन्टमा अपडेट गर्ने, त्यहाँबाट सबै हेर्न
तपाईँले टाइम पनि दिन सक्नुहुन्छ,
हो हो, गुगल हो
मिलिहाल्यो।
छ होइन, तपाईँले गर्नु पर्यो क्या दाइ।
त्यो, त्यस्तो चाहिँ वीरेन्द्रजीलाई थाहा छ होइन, वीरेन्द्रजीलाई थाहा छ। म वीरेन्द्रजीलाई भनिदिन्छु, त्यो उताको रुममा नि गएर सिकाइदिनु वीरेन्द्रजी भनेर नि त्यो नि भनिदिन्छु। अनि वीरेन्द्रजीको रुममा नि म चाहिँ कुरो निकालिदिन्छु। हुन त उहाँले गरिसक्नु भयो होला पहिलाकै, अस्ति पनि कतिको बाँकी यो च्यारिटीकै हो, यो च्यारिटीकै हो भनेर सुनेको थिएँ कि बाँकी चाहिँ हाम्रो च्यारिटीमै रहन्छ अस्तिको त्यो वर्ल्ड कपवाला।
उहाँले भन्नै पर्दैन, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ कि प्रकाश दाई?
단속 구간입니다.
अनि भने अब यो उहाँहरूले त्यो चाहिँ अब
अपडेट तपाईँले लिड गर्नु पर्यो ल।
हुँ?
एक एकजना बोल्नु न यार। प्रकाश दाई, भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो?
त्यही म उताको रुममा गएर नि उनीहरू यस्तो इनिसिएटिभ फन्ड रेजिङको लागि चाहिँ अब वीरेन्द्रजी हेज वर्क अस्ति पनि गरेकै हुन्। त्यस्तोमा he knows how to make it more के एट्र्याक्टिभ, मोर क्याचिङ। त्यस्तो खाले आएर सिकाइदियो भने त त्यो गरे नि हुन्छ क्या यहाँ। अनि उताको रुममा उतै गर्नुहुन्छ। म गएर अहिले चाहिँ उहाँहरूको त्यो इनिसिएटिभ रहन्छ भने म सम्झाइदिन्छु, अहिले गएर सम्झाइदिन्छु म। त्यसो गरे हुन्छ, अस्तिको त्यो च्यारिटीको बचेको पैसाहरू यसमा युटिलाइज गरिदिए हुन्छ भनेर म आइडिया दिइदिउँला। त्यो भयो होला, अलरेडी आइडिया होला त्यो उहाँहरूको।
यस्तो बेलामा नि च्यारिटी नगरे कहिले गर्ने हो?
त्यही त। अनि त्यसमा चाहिँ अब हाम्रो त त्यसमा त जस्तो डलरमा ऊहरूमा नि हुन्छ नि, त्यो त वीरेन्द्रजीले जानेको छैन होइन। अनि त्यहाँ त डलरहरू कन्ट्रिब्युसन अस्ति वर्ल्ड कपमा त त्यत्रो कन्ट्रिब्युट गरेको थिएँ होइन।
हुन्छ। उम्।
10, 15, 20, 50, 100 जति गरे नि त भयो नि, धेरै त किन गर्नु पर्यो? 10, 15, 20, 50, 100 गरेर त भइगयो नि। त्यति त तिनीहरूको एउटा इभिनिङ सिटिङ त हो नि होइन। ती ठुला प्रोफेसनल लेभलमा स्किल लेभलमा जुन गएका छन् त्यसको त्यो $100, 50, 60 डलर भनेको त यो एउटा इभिनिङको सिटिङ त हो नि होइन। भन्नु न, एउटा इभिनिङको सिटिङ हो। अब यस्तो देशको लागि भनेर त्यो एउटा उनीहरूले नै त्यस्तोमा चाहिँ खासै त्यो ऊ चाहिँ गर्दैनन् होला। अब हामीले पनि एक दुई हजारलाई दिदियौँ त्यस्तो बेलामा भन्नलाई खासै हामीलाई नि ऊ लाग्दैन होइन। ठिक छ, यस्तै हामी 3 करोडले नदिए नि 2 करोडले एक एक हजार दियो भने 2 करोड, 20 करोड, 2 अरब, 20 अरब हुन्छ नि। अब क्षति चाहिँ एकदम आकलनभन्दा माथिको होला क्या। यो नुवाकोटको क्रिम सबै फिनिस के। जुन नुवाकोटको क्रिम छैन, त्यहाँको धनीमानी, त्यहाँको व्यापारी सबै एकदम क्या business transaction everything is finish. अब बाँकी त कसले भन्नुभएको थियो, अब बाँकी छ त त्यहाँ डाँडा पाखा यतै यतै गाउँका घर दुई चारवटा मात्रै, जुन मेन हो नि नुवाकोट भनेको एभ्रिथिङ is finish. त्यो चाहिँ एकदम दुःखदायी घटना भएको छ, एकदम दुःखदायी। होल नुवाकोटको जुन मेन हाम्रो मुटु थियो नि, मुटु मुटु फोक्सो कलेजो जति जे जे थियो सबै फिनिस के। बेत्राबतीसम्म फिनिस, देवी बजारसम्म, देवी थानसम्म फिनिस। अब इभन बैरेनीसम्म, बैरेनी त फिनिस त भएको छैन, घर लगेको त देखाएको छैन। अब भौतिक क्षति चाहिँ भूकम्पपछि भएको भौतिक क्षति यो ठुलो छ होला। तर अब त्यो चाइनाको कस्टमवाला, त्यो कस्टमवाला त अब चाइनाले आफ्नो बनाउँदा नेपालको पनि बनाइदिइहाल्छ होइन, नेपालको पनि बनाइदिइहाल्छ। त्यसमा त हाम्रो सी जिनपिङ काकाले चाहिँ चौ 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 भनिदियो भने सकियो। उसको पनि बनाइदिए, अलि सानो सानो बनाइदिने हुन्छ, बनाइदियो भनिदियो भने कुरो सकियो हेर्नुहोस् होइन, त्यो बनाइदिन्छ पनि। तर चाइनाले अरू पनि सपोर्ट गर्दैन, फिजिकल उसमा चाहिँ सपोर्ट गर्दैन।
यो बेलामा। किन भन्दा एज ए नेबर त्यो भनेको उनीहरूको फरेन पोलिसी अन्तर्गत पनि पर्ला। यस्तो गाह्रो सामरो परेको बेलामा चाहिँ।
नाङ्गाले ढुक्कले गर्छ प्रकाश दाई। भूकम्पको बेलामा नि सिन्धुपाल्चोकलाई दह्रो सपोर्ट गरेको थियो तातोपानी नाकाले गर्दाखेरि।
उम्,
अब योपालि पनि रसुवा र नुवाकोटलाई चाहिँ गर्छ, अब अन्ठाउँ चाहिँ भन्न सकिनँ।
उम्। अन्त त कहाँ के भएको छ र? रसुवा र नुवाकोट अनि त्यो धादिङ अलिअलि त हो नि। धादिङ त त्यही मलेखु र त्यसपछि पुलहरू मात्र त हो नि, यता बजारहरू त केही भएको छैन नि, होइन र? धादिङ त यतादेखि नै बजार केही भएको छैन नि, यहाँ बैरेनीदेखि नै बजार त केही भएको छैन, बजार क्षेत्र त सबै सुरक्षितै छ नि। के कसो हो? मैले नदेखिया हो कि कसो हो? लौ न बताइदिनु कसैले। मैले त बैरेनीसम्म मात्रै यो बजार क्षेत्र चाहिँ ऊ भएको फिनिस भएको देखेको, त्योभन्दा अगाडि त बजार क्षेत्र त सुरक्षित देखाएको छु मैले। इभन मुगलिन बजार इटसेल्फ is सुरक्षित। अब इभन त्यो ऊ के भन्छ त्यो मनकामनाको आउने जाने बाटो त्यो पनि सबै सुरक्षितै छ। त्यसपछि यता आयो त्यो के कुन कुन भन्ज्याङ भन्ने उता जाने क्या त्यो पुल झोलुङ्गे पुल हो, त्यहाँ चाहिँ झोलुङ्गे पुललाई बजार त सुरक्षितै छ त्यहाँ पनि। त्यसपछि यता बेनीघाट पनि सुरक्षितै छ बजार। चरौदी चाहिँ इफेक्ट गरेछ क्यारे, चरौदीको चाहिँ देखाएको थिएँ। ल मैले यति देखा हो, मैले देखाएको कुरो चाहिँ यति यति नै हो होइन। त्यही पनि भिडियोमै आफ्नै आँखाले देखा भएर मैले तपाईँहरूलाई भनिदिएको। अब यसमा चाहिँ मैले गहिरो दुःख, गहिरो दुःख क्या त्यो एकदम जस्तो हाम्रो पोहोरको सिंहदरबार जल्दा जस्तो मन दुखाएको थियो नि मेरो, त्यस्तै दुख त्योभन्दा नि बढी दुखाएको छ क्या अहिले चाहिँ। अहिले दुखेको भनेको अब त्यो कति आकलन भन्ने नै थाहा छैन कि ह्युमन लाइफ कति हो भन्ने नै थाहा भएन, कति आउँछ कति आउँछ फिगर। इभन भूकम्प नै हाम्रो टोटल फिगर चाहिँ आएको त त्यही 7-8 हजार होइन भूकम्पमै। अब यसमा त्योभन्दा बढी आउँछ कि के थाहा, के थाहा। त्यत्रो जुन डेन्सली पपुलेटेड एरिया सबै फिनिस भएको छ।
यसको डेटा चाहिँ कहिले आउला लगभग रफली 12-15 दिन पछाडि
आउनु नि बाह्र महिना गाह्रो होला,
एस्टिमेटेड भनौँ न। अब एक्ज्याक्ट त कहिले नआउला होइन, एक्ज्याक्ट कहिले नआउला, तर एस्टिमेटेड चाहिँ एउटा भनौँ न टेन्टेटिभ।
12 महिना। अब यसमा जुन हाम्रा बाइलेटरल पार्टनरहरू छन् नि, युनिसेफ यस्ता यस्ताहरू, युएनडिपी यस्ता यस्ता अनि युएसएडी यस्ता यस्ताहरूले यी संस्थाहरूले चाहिँ अब अहिले ऱ्यापिड रेस्पोन्सको रूपमा त्यो गर्छन्, कतिले गर्छन् होइन, सबैले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ यस्तो गरेको चाहिँ मैले देखाएको छु, अन्त अन्त नै गर्छन्। अब उनीहरूले पनि आफ्नो एक्सन प्लानमा अलिकति मोडिफाई गरेर ए रेस्पोन्सको लागि तयारी हुन्छन्। गभर्मेन्ट र उनीहरू सँगसँगै गएर यो बेला चाहिँ फेरि त्यो ती एनजिओ आइएनजिओहरूलाई गाली गर्नुहुन्न के, उनीहरूले नि गएर गरिदिने नै हुन् के, त्यहाँ गएर जे केही न केही गरिदिने नै, गाली गर्नु हुँदैन। यहाँनिर आए यस्तो त्यो डलर ऊ खेती गर्न त्यस्तो गाली गर्नु हुँदैन, आएर गरिदिने नै हुन् क्या उनीहरूले। यस्तो बेलामा चाहिँ अन्तको बजेट पनि ल्याएर उनीहरूले हेड अफिसमा पठाउने हो। अब यो न्युज इन्टरनेसनल न्युज बनिसकेको छ, हेड अफिसमा पठाउने हो, हेड अफिसले मानिहाल्छ, युएनको हेड अफिसले मानिहाल्छ यस्तो कुरा। यो भनेको ह्युमेनिटेरियन सपोर्ट हो, ह्युमेनिटेरियन सपोर्ट हो। ह्युमेनिटेरियन सपोर्ट भनेको त anything anywhere it can happen. हाइटीमा जस्तो ह्युमेनिटेरियन सपोर्ट भएको थियो त्यस्तै ह्युमेनिटेरियन सपोर्ट हो यो। त्यो भएर त्यस्तो एजेन्सीहरूलाई चाहिँ हामीले अब कोही हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नो लेभलबाट सुरु गर्नुभयो भने इनिसिएटिभ लिनुभयो हुन्छ। यो कन्ट्री स्पेसिफिक बजेटले खासै फरक पार्दैन। मैले त्यो युएनडिपीको इन्टरनेसनल लेभलमा काम गरे भएर मैले भनिदिएको। खासै त्यो चाहिँ यस्तो रेस्पोन्स गर्नु पर्यो भने चाहिँ, इमर्जेन्सी रेस्पोन्स गर्नु पर्यो भने ह्युमेनिटेरियन सपोर्ट आउँछ, हेड अफिसबाट अप्रुभल आउँछ। मैले यो चाहिँ सुनाइदिएको जानेको कुरा। कोही हुनुहुन्छ तपाईँहरू युएनडिपी सेक्टरहरूमा काम गर्ने, युएन सेक्टरमा काम गर्ने, युएसएआइडी, इभन आइएनजिओ सेक्टरहरू त्यस्तोमा हुनुहुन्छ भने यस्तोमा रेस्पोन्सहरू चाहिँ इमर्जेन्सी रेस्पोन्स सपोर्ट आफ्नै एरियामा, जस्तो युनिसेफले त डेफिनेटली गर्छ, मलाई थाहा छ, किन भन्दा उसको बालबालिका त्यो हेल्थ त अहिले त्यहाँ त फिनिसै छ। युनिसेफ त भोलि नै आधी त आजै पुगिसक्यो होला, युनिसेफ पुग्नै पर्छ होइन, युएनडिपी पुग्नै गइहाल्छ, यिनीहरू युएसएड नै जान्छ, सबै जान्छ नि यसमा। त्यही भने मैले ल अरू के के गर्ने, दुःखको घडी छ हेर्नुहोस् होइन, दुःखको घडी छ क्या। मलाई दुःखको घडी परेको भनेको हेर्नुहोस्, अब मैले सम्झेसम्म अलि जाने दुःखको घडी परेको भनेको एक खेर मलाई राजा वीरेन्द्रको दरबार काण्डमा चाहिँ मैले राति 1 बजे सुने, मामाले अमेरिकाबाट फोन गर्नुभयो, प्रकाश यस्तो भएछ के हो भनेर म सुतेर बसिरहेको थिएँ। अनि त्यसपछि टिभी हेरेर त म ऊ भयो भने त्यो भोलिपल्ट जब फिनिस सबै सकिएपछि म काठमाडौँमा नेपालगञ्जमा जागिर हुँदा म काठमाडौँमा बिदामा आएको बेला, बिदामा होइन स्याटरडे सन्डे के काजमा केमा आएको थिएँ। म 13 दिन यहाँ कपाल काटेर म यहाँ बसेको, त्यति दुःख भएको थियो मलाई त्यो बेलामा, त्यति दुःख भएको थियो मलाई हेर्नुहोस्। अनि सिंहदरबार जल्दा नि मलाई त्यति नै दुःख भएको थियो र आज पनि मलाई त्यति नै दुःख भएको छ हेर्नुहोस्। र त्योभन्दा अलिकति कम लेभलको दुःख चाहिँ उसमा भएको छ, यो मेलम्ची, जुन मैले पछि गएर मेलम्चीमा देखेँ नि, अलि पोस्ट पछि गएर देख्दा नि जसरी डिस्क्राइब गरेको थियो त्यहाँका लोकलहरूले, अब बियोन्ड इमेजिनेसन र त्यहाँका फिजिकल एभिडेन्सहरू पनि थियो कि के ती ढुङ्गाहरूको। मैले त त्यति ढुङ्गाहरू त्यसको कतै हुन्छ भन्ने कल्पना पनि गरेको थिएन मेलम्चीको। अब यसको त अझै कति देख्न बाँकी छ। अब जस्तो यो अलि सेटल होस् न, अब त्यो अझै त खतराकै सङ्केत छ अरे, अझै त त्यो एउटा पार्ट मात्रै भएको छ अरे, अझै बाँकी छ अरे। त्यो भएर सेभ भइसक्यो भन्ने पनि छैन, सकियो भन्ने पनि छैन। मेन कुरा चाहिँ अब जे बचेछ त्यसलाई उ गर्नु पर्यो के, ए हुँदैन भनेर भएन कि। अब यस्तो यहाँसम्म त आउँदैन भन्नु भएन। तटीय क्षेत्र त खाली नै भागिहाल्नु पर्यो क्या। सरकारलाई पर्खिनु परेन, सरकार आएर पुलिस आएर जानुस् जानुस् भन्नु परेन क्या। हामी जनता आफै नै सुरक्षित ठाउँमा जानुपर्छ। सरकार पुलिस आएर ल जानु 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 भन्नु परेन। यसको लागि हामी आफै हिँड्ने जानुपर्छ। ए यस्तो यहाँसम्म त आउँदैन भनेर त्यस्तो मनजिताइ गरेर बस्नु हुँदैन है। यो चाहिँ तटीय जनतालाई मेरो सन्देश, यो दिव्य ज्ञान अन्तर्गत हो यो। र सक्छ भने हामीले एकजुट भएर अब आफ्नो लेभलबाट जे गर्न सकिन्छ। मलाई त अब एज अ भोलिन्टियर त्यहाँ पठाइदियो भने मैले औषधिको अलिअलि गरिदिने हो। अब त्यहाँ डिस्पेन्सरी केही छ भने त्यहाँ गएर सहयोगसम्म त्यति चाहिँ प्रोफेसनल सहयोग गरिदिन्छु। अरू औषधि अलिकति के चाहियो भने त्यसमा नि कन्ट्रिब्युट गरिदिउँला, त्यतिसम्म म गरिदिन्छु। त्यतिसम्म चाहिँ म गरिदिन्छु आफ्नै लेभलको कुरा गर्दा नि। कुरा यही भयो, हेर्नुहोस् जनतै कम भयो के हो, हाम्रो जनताहरू कहाँ गए? अर्कै रुममा हो क्या जनताहरू? हँ, अर्को रुम छ कि छैन ल भन्नु त, कि जाऊँ न एकै ठाउँमा, अनि त्यहाँ सुन्न मजा आउँछ नि। हँ, खोइ यहाँ ल्याङ भयो।
प्रकाश दाई अर्को हाउस खोज्दै जानुभयो, अर्को हाउस त छैन त ठुलो।